डाक्टर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब आज चाहिँ हामी यो भिटामिन डी को बारेमा केही जान्ने प्रयास गरिराखेका छौँ। यो भिटामिन डी चाहिँ कस्तो भिटामिन हो डाक्टर साहब?
अब एज अ होल हाम्रो भिटामिनलाई चाहिँ हामीले दुई भागमा डिभाइड गर्छौँ। एउटा चाहिँ तपाईँको फ्याट सोल्युबल भिटामिन र तपाईँको वाटर सोल्युबल भिटामिन, अथवा फ्याट सोल्युबललाई हामीले लिपिड सोल्युबल भिटामिन पनि भन्छौँ। भिटामिन डी चाहिँ लिपिड सोल्युबल अथवा फ्याट सोल्युबल भिटामिन हो। अरू फ्याट सोल्युबल भिटामिन चाहिँ भिटामिन ए, डी, ई र के। त्यही भएर तपाईँको भिटामिन डी चाहिँ तपाईँको खानेकुराको सोर्समा चाहिँ तपाईँ यसो हेर्नुभयो भने नि तपाईँको सर्टेन फ्याटी चिजहरूमा चाहिँ भिटामिन डी बढी पाइन्छ। र यसको मेन फङ्सन भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ धेरैले बुझ्ने भनेको चाहिँ हड्डी बनाउनलाई चाहिन्छ भनेर बुझ्नुहुन्छ, तर यो बाहेक पनि अरू धेरै फङ्सनहरू छन् भिटामिन डीको।
भिटामिन डी कसरी प्राप्त गर्न सकिन्छ र दैनिक कति भिटामिन हाम्रो शरीरलाई चाहिने गर्दछ?
भिटामिन डीको मेन सोर्स चाहिँ नेचुरल सोर्स नै हो। नेचुरल सोर्समा चाहिँ सनलाइट, सूर्यको किरण हैन। हामी घाममा बस्दाखेरि चाहिँ हामीले भिटामिन डी चाहिँ हाम्रो शरीरमा फर्मेसन हुने गर्दछ। साधारणतया तपाईँको दिउँसोको समयमा चाहिँ प्रिफर गरिन्छ, 10 बजेदेखि 3 बजेसम्मको समयमा चाहिँ अझ मोर इफेक्टिभ हुन्छ भनेर मानिन्छ। यसको नर्मल प्रक्रिया के हुन्छ भने सूर्यको किरण चाहिँ जब हाम्रो स्किनमा पर्छ, स्किनमा परेपछि चाहिँ स्किनको तलपट्टि तपाईँको भिटामिन डीको फर्मेसन सुरु हुन्छ र त्यसको भिटामिन डीको चाहिँ तपाईँको केमिकल नाम चाहिँ कोलिक्याल्सिफेरोल भन्छौँ। त्यो चाहिँ तपाईँको 7-डिहाइड्रो कोलेस्ट्रोलबाट बन्छ स्किनको मुनि, र त्यो कोलिक्याल्सिफेरोललाई चाहिँ एक्टिभ बनाउनको लागि तपाईँको ब्लडको सर्कुलेसनबाट लिभरमा र किडनीमा जान्छ। लिभरमा र किडनीमा गएर अन्तिममा तपाईँको यसको फुल नाम चाहिँ 125 डिहाइड्रोक्सी कोलिक्याल्सिफेरोल भन्ने भन्छ, जसलाई हामीले क्याल्सिट्रायल पनि भन्छौँ अथवा भिटामिन D3 भनेको चाहिँ यो हो। र अन्य सोर्सहरू चाहिँ तपाईँको खानेकुराको माध्यमबाट पाइन्छ भिटामिन डी। त्यसमा पनि विशेष गरेर ननभेज आइटमहरूमा, फ्याटी फिसहरूमा, सालमनमा, ट्रटमा पाइने गर्दछ र अन्डाको भित्री भागमा योल्क भन्छौँ त्यसमा पनि पाइने गर्दछ र सर्टेन लिभर तपाईँको बिफ लिभरहरूमा पनि पाइने गर्दछ, जो जसले बिफ लिनुहुन्छ।
हजुर।
र सँगसँगै प्लान्ट सोर्स पनि छ। यसको प्लान्ट सोर्स चाहिँ एकदमै कम छ, मसरुममा पाइन्छ, केही मसरुमहरूमा। आजकल चाहिँ मसरुममा प्लान्ट सोर्स बढाउनको लागि युभी लाइट, जुन सनको लाइटलाई बढी एक्सपोज गरेर पनि मसरुम तयार गरिन्छ ताकि त्यसबाट भिटामिन डी बढी पाइयोस्। यिनीहरू चाहिँ तपाईँको natural source of vitamin D हो। एउटा खानेकुराबाट भए, एउटा चाहिँ सूर्यको किरणबाट भयो। र अहिले चाहिँ के भयो भने संसारभरि नै भिटामिन डीको डेफिसियन्सी भेटिन्छ, किनभने हामी बाहिर फिल्डमा काम गर्दैनौँ धेरै। र स्पेसल्ली तपाईँको विन्टर सिजनमा के हुन्छ भने शरीरको धेरै भाग ढाकिएको हुन्छ, ढाकिएपछि सनको एक्सपोज कम हुन्छ र त्यही भए हुनाले ड्युरेसन कति बस्ने भन्ने पनि तपाईँको सिजन अनुसार फरक पर्छ।
हजुर,
तपाईँ समर सिजनमा चाहिँ तपाईँको 10 देखि 30 मिनट बस्नुभयो भने पनि इनफ हुन्छ भनेर मानिन्छ,
भनेको आधा घन्टा चाहिँ बस्नै पर्यो।
10देखि आधी। तर विन्टरमा चाहिँ हाम्रो बडीको एकदम कम पार्ट एक्सपोज हुन्छ, त्यो समयमा चाहिँ अलिकति बढी समय हामी सूर्यको किरणमा बस्नुपर्छ र खानेकुराको सोर्स जुन अघि हामीले भन्ने हो त्यसलाई पनि हामीले त्यत्तिकै ध्यान दिएर चाहिँ भिटामिन डीलाई चाहिँ हाम्रो शरीरमा पुर्याउन सकिन्छ।
जस्तो हामीलाई थाहा छ कि भिटामिन डी हाम्रो शरीरलाई चाहिन्छ हैन, यो त सबै मानिसलाई थाहा छ। तर भिटामिन डी को चाहिँ हाम्रो शरीरलाई काम के के रहन्छ, भिटामिन डी को काम चाहिँ के के हुन्छ खासमा?
अब धेरैलाई चाहिँ भिटामिन डी चाहिँ हड्डी बनाउनलाई मात्रै चाहिन्छ भनेर बुझ्नुहुन्छ, किनभने हामीले खाएको क्याल्सियम चाहिँ भिटामिन डी बिना एब्जर्बै हुँदैन आन्द्रामा। आन्द्रामा एब्जर्ब गर्नको लागि भिटामिन डी चाहिँ कम्पलसरी हो शरीरलाई, हैन।
हजुर।
भिटामिन डीको मेन काम भनेको क्याल्सियम जुन खानेकुराबाट हड्डीसम्म पुर्याउनको लागि हेल्प गर्ने भनेर बुझ्नु पर्यो, किनभने हड्डीको मेन कम्पोनेन्ट चाहिँ के हो? क्याल्सियम हो, हैन। अब यही कारण बुझ्नुहुन्छ। तर भिटामिन डीको अरू पनि धेरै फङ्सनहरू छ, जस्तै तपाईँको मसलको फङ्सनमा, मांसपेशीको फङ्सनमा, ब्रेनको फङ्सनमा, हैन, कोग्निसन सोच्ने क्षमतामा, अनि ब्लड सर्कुलेसनमा, मुटुमा, अनि इम्युन सिस्टम रोगसँग लड्नको लागि र सर्टेन क्यान्सर प्रोटेक्सनमा पनि यसले हेल्प गर्ने गर्दछ। यसरी भिटामिन डीको चाहिँ धेरै अलमोस्ट सबै सिस्टममा काम गर्छ भनेर बुझ्दा हुन्छ, specially bone, muscle, brain, immune system, यो चारवटामा चाहिँ विशेष काम गर्ने गर्दछ।
जस्तो हाम्रो शरीरमा कस्तो कस्तो लक्षणहरू देखियो भने चाहिँ मलाई भिटामिन कमी भएको रहेछ भनेर थाहा पाउने हामीले?
भिटामिन डी डेफिसियन्सीको लक्षण भनेर भन्छौँ हामी यसलाई। यसमा चाहिँ साधारणतया के हुन्छ भने एकदम हड्डी दुख्ने, मासु दुख्ने, एकदम कमजोर फिल गर्ने, थकाइ धेरै लाग्ने, पेन सेन्सिटिभिटी बढ्ने भनेको हल्का चिजले पनि धेरै दुखाइ हुने, यी चाहिँ कमन सिम्टम हो, एकदमै धेरै कमन सिम्टम हो।
हजुर।
र यसको अलिअलि रोल चाहिँ तपाईँको ब्रेनको कग्निसनमा पनि हुने भयो, अनि त्यसपछि तपाईँको गएर सर्कुलेसनमा र ग्लुकोज लेभल मेन्टेनेन्समा पनि यसले केही हेल्प गर्छ भनेर छ। तर साधारणतया मेजर सिम्टम भनेर चाहिँ हामीले यही चारवटा पनि muscle pain, bone pain, muscle weakness र फ्याटिक, यो चारवटा सिम्टम चाहिँ भिटामिन डी डेफिसियन्सीमा चाहिँ एकदमै धेरै भेटिने गर्छ।
जस्तो शरीरमा भिटामिन डी को कमी भयो हामीले थाहा पायौँ, अब त थाहा पाइसकेपछि उपचारतर्फ पनि लाग्नु पर्यो। जस्तो हामी भिटामिन डी चाहिँ हामीले हस्पिटलमा अथवा मेडिकलमा गएर किनेर खान सक्छौँ होइन? यसो यो खाने प्रक्रिया चाहिँ कस्तो हुन्छ, कति कति समयमा खानुपर्छ? कसैलाई चाहिँ जस्तो महिनामा तपाईँको जस्तो चारवटा खायो, एक हप्तामा एउटा खाइन्छ यो होइन, 4 दिन खायो भयो। तर कसैलाई चाहिँ त्यही एक महिना खाँदा नभएर फेरि थप्नुपर्ने पनि हुन्छ भनेको सुन्छौँ। खासमा के हो डाक्टर साहब, यो कस्तो हो?
यो चाहिँ अब लेभल अफ डेफिसियन्सी कति छ, सबैमा घटी भन्दैमा एउटै लेभलको घट्ने भन्ने हुँदैन। कोहीमा सिभियर डेफिसियन्सी हुन्छ, कोहीमा माइल्ड टु मोडरेट डेफिसियन्सी हुन्छ।
हजुर।
मेन कुरो अब हाम्रो बडीलाई भिटामिन डी कति चाहिन्छ त डेली फङ्सनमा भन्दाखेरि तपाईँको करिब करिब हामी युवा अवस्थाका मान्छेलाई चाहिँ 600 unit international unit per day चाहिन्छ भनेर भन्छ। रिलेटिभ
दैनिक 600 युनिट चाहिँ हाम्रो शरीरले चाहियो, खपत गर्यो।
चाहियो। 70 वर्षभन्दा पछि गएपछि चाहिँ बोन अझ थप कमजोर हुने भावनाले अलिकति बढी 800 इन्टरनेसनल युनिट पर डे चाहिन्छ भने चाहिँ 1 वर्षभन्दा तलको बच्चालाई चाहिँ हामी 400 इन्टरनेसनल युनिट पर डे चाहिन्छ भने यो चाहिँ हाम्रो नर्मल इन्टेक भयो। यो चाहिँ हामीले खानेकुराबाट, सनलाइटबाट लिने सक्ने भयो।
हजुर।
जब हामीलाई डेफिसियन्सी हुन्छ, डेफिसियन्सी भएपछि हाम्रो लेभल कति छ त्यो अनुसार हप्तामा 60,000 युनिट 60K भनेर नै आउँछ। त्यसलाई कहिलेकाहीँ हप्तामा दुईचोटि पनि चलाइन्छ। तपाईँको त्यो कति समय चलाउने, कति चलाउने भन्ने चाहिँ तपाईँको रगतमा लेभल कति छ हेरेर डिटरमाइन हुन्छ जहिले पनि।
हजुर।
र तपाईँको हल्का मात्रै डेफिसियन्सी छ भने चाहिँ सूर्यको लाइटमा एक्सपोजर बढाएर खानेकुरा जुन हामीले अघि नै पनि भन्यौँ त्यो खानेकुराको क्वान्टिटी हाम्रो खानेकुरामा बढाएर पनि हामीले भिटामिन डी सप्लिमेन्ट गर्न सक्छौँ। र कहिलेसम्म लिने र कति लिने भन्ने चाहिँ सुरुमा कति छ हेरेर डिसाइड गरिन्छ, कति लिने भनेर, कहिलेसम्म लिने भनेर चाहिँ फेरि हामी चेक गरिन्छ। चेक गर्दाखेरि चाहिँ नर्मल लेभलमा आइन्जेलसम्म हामी कन्टिन्यू गर्छौँ।
भनेको मेरो चाहिँ ज्यान चाहिँ थकित भयो, मलाई अल्छी लाग्यो जस्तो भयो, मेरो मुड अफ भयो भन्दैमा भिटामिन डी को कमी भयो भनेर औषधि किनेर खाइहाल्नु चाहिँ भएन, पहिला चाहिँ चेक गर्नु पर्यो मात्रा।
जहिले पनि भिटामिन डी लेभल चेक गरेर खाँदा नै राम्रो हुन्छ। तर तपाईँको भिटामिन डी चाहिँ धेरैजसो पपुलेसनमा चाहिँ कमी नै भेटिन्छ र विथ this symptom छ भने हामीले केही डोज खाँदैमा चाहिँ भिटामिन डी टक्सिसिटी चाहिँ भइहाल्दैन, ओभरडोज चाहिँ भइहाल्दैन होइन, हामीले केही लिन चाहिँ सकिन्छ। तर तपाईँको सिभियर डेफिसियन्सी रहेछ भने चाहिँ एक दुईचोटि खाएर छोडिदियो भने त जाँदैन। त्यसको लागि चाहिँ कति लेभल छ, कति डोज चलाउने, कहिलेसम्म चलाउने त्यो हेरेर डिसाइड गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
जस्तो भिटामिन डी को कमी भयो भने त शरीरमा विभिन्न खालका परिवर्तनहरू आउँछ। डाक्टर साहबले भन्नुभयो थके लाग्ने, एन्जाइटी हुने, डिप्रेसन हुने, केही काम गर्न मन नलाग्ने, इरिटेट हुने, शरीरहरू झमझम हुने, दुख्ने होइन, कुनै पनि काम गर्नलाई अग्रसरता चाहिँ नदेखाउने खालको स्वभावहरू चाहिँ भिटामिन डी को कमीले हुन्छ भने जस्तै जस्तो शरीरमा एक्कासी भिटामिन डी को मात्रा बढ्यो भने चाहिँ कस्तो खालका परिवर्तनहरू शरीरले देखाउन थाल्छ?
मासु दुख्ने, बोन पेन, यो चाहिँ अब मेनली गरेर चाहिँ तपाईँको ओभर सप्लिमेन्टेसन भयो, चाहिने भन्दा बढी लियो अनि रगतमा नहेरिकन लामो समय लियो, कहिलेसम्म लिने भनेर प्लान नगरिकन भने यस्तो स्थिति आउन सक्छ, नआउने होइन। यस्तो हुँदा चाहिँ के हुन्छ भने साधारणतया भिटामिन डी ओभरडोज भएको भन्छौँ हामी। यसको सिम्टमहरू चाहिँ बान्ता होला जस्तो हुने, बान्ता आउने, एकदम यो ग्यास्ट्रिकको जस्तो पेट दुख्ने, अनि कोही कोहीलाई चाहिँ तपाईँको किडनी स्टोन हुने, अनि एकदमै धेरै पिसाब लाग्ने, अनि तपाईँको ब्लड प्रेसर, हार्ट रेट इरेगुलरसम्म हुन सक्ने यस्ता चान्सेसहरू चाहिँ रहन्छ। यो भिटामिन डी लेभल अत्यधिक हाई लेभलमा चाहिँ ब्लडमा हुन गयो भने।